पहिलो कुरो के हो भन्दाखेरि संविधानको धारा 113 ले राष्ट्रपतिज्यूलाई तपाईको पहिलो पटकलाई चोइस दिएको छ, फिर्ता गर्ने कि प्रमाणीकरण गर्ने, हैन। दोस्रो पटक चाहिँ उहाँको चोइस छैन, दोस्रो पटक उहाँले गर्नुपर्ने भनेर 113(4 ले बाध्यात्मक अवस्था सिर्जना गरेको छ। भनेपछि उहाँले त्यो नमान्दाखेरि अब के भयो भन्दाखेरि संवैधानिक रिक्तता भयो, कन्स्टिट्युसनल भ्याकुम भयो। त्योभन्दा बढी संविधानले कहीँ उल्लेखै गरेको छैन भन्दाखेरि हामी कन्स्टिट्युसनल क्राइसिसमा गयौँ। त्यसले गर्दाखेरि अब के हुने त भन्दाखेरि त्यो विषयमा संविधानले परिकल्पनै गरेको छैन त्योभन्दा अगाडि। भन्दाखेरि यसले हामीलाई कन्स्टिट्युसनल क्राइसिसमा लिएर गयो उहाँले त्यो संविधानको धारा 113 को 4 लाई पालना नगर्दाखेरि। कानुनले भन्ने कुरा अब त्यहाँबाट समाप्त भयो, किनभने कानुनले त भनेको थियो पहिलो पटक उहाँले फिर्ता गर्ने अथवा चाहिँ त्यसलाई प्रमाणीकरण गर्ने, त्यो अधिकार उहाँलाई थियो। दोस्रो पटक फेरि हाउसले पठाइसकेपछि प्रमाणीकरण गर्नुपर्ने छ भनेर लेखेको छ। प्रमाणीकरण नगर्दा के हुने भनेर संविधानले परिकल्पनै गरेको छैन। भन्दाखेरि अब त के जाने भन्दा कन्स्टिट्युसन आउट अफ ट्र्याक, अब जे गर्न पनि आउट अफ ट्र्याकबाटै गर्नुपर्ने हुन्छ। लिक छोड्यो क्या त्यहाँ भनेर संविधानले। त्यस कारणले गर्दाखेरि तपाईँको त्यो चाहिँ भ्याकुम भयो। यस्तो भयो तपाईँको। अब यो अदालत त पक्कै पनि जान्छ यो विषय, होइन? तर अदालतले पनि अब संविधानलाई टेकेर व्याख्या गर्ने हो। अब त्योभन्दा अगाडि संविधानले व्याख्या गरेका छैन। अब त्यस्तो अवस्थामा अदालतले चाहिँ चलन चल्तीमा रहेका अन्य देशहरूको प्र्याक्टिस, त्यस्तै चाहिँ के भन्दाखेरि एउटा प्रेसिडेन्ट नजिरहरूलाई टेक्ने र संविधानको अन्य धाराहरूलाई पनि जोडेर एउटा व्याख्या गर्न सक्ने ठाउँ चाहिँ उत्पन्न भयो। तर अदालतलाई पनि यो गाह्रै हुन्छ यो विषयमा। फेरि दोस्रो पटक उहाँले त्यो नगर्दा हुन्थ्यो भन्ने मेरो सुझाव थियो उहाँलाई। दोस्रो पटक संविधानले नै उहाँलाई प्रमाणीकरण गर्नुपर्ने भन्ने उल्लेख गरिदिइसकेपछि संविधानको संरक्षकको हिसाबले उहाँले संविधानलाई मान्नु पर्थ्यो, पालना गर्नु पर्थ्यो। उहाँले नै पालना नगरेपछि अन्यले त संविधानलाई, उहाँ त फेरि संरक्षक पनि संविधानले भनेको छ भन्दाखेरि आफूलाई व्यक्तिगत रुचि अभिरुचि हुनु एउटा कुरो हो, व्यक्तिगत आकाङ्क्षा हुनु, केही विषयमा धारणा हुनु छुट्टै विषय हो। तर संविधानले उहाँलाई दिएको अधिकार र संविधानले उहाँलाई दिएको ड्युटी उहाँले पुरा गरेको भए राम्रो सन्देश जान्थ्यो भन्ने मलाई लाग्छ। उल्लङ्घन गर्दाखेरि त्यसले चाहिँ संविधानलाई नै यसले कमजोर पार्ने र संविधान उल्लङ्घन गर्दाखेरि त्यो चाहिँ त्यो पनि राष्ट्रपतिज्यूबाट त्यो चाहिँ यो देशले परिकल्पना गरेको थिएन जस्तो मलाई लाग्छ। म त भन्छु अझै पनि संवैधानिक बाटो नै खोज्नुपर्छ भनेको अदालतबाटै एउटा व्याख्या गर्नुपर्छ भन्ने मलाई लाग्छ र त्यो व्याख्या भइदिए तत्काललाई एउटा नेपाली जनतालाई रिलिफ हुन्थ्यो भन्ने मलाई लाग्छ। अहिले अदालतमा प्रधान न्यायाधीशको विवाद पनि कायमै यथावत रहेको बेलामा झन् यो मुद्दा आउँदाखेरि कस्तो व्याख्या हुने, अदालतले यसलाई कसरी हेर्ने, अदालत आफै विवादित छ, यो बेलामा त्यसले निकास कसरी दिन्छ भन्ने एउटा अन्यलता हुनु स्वाभाविक हो। तर म त्यसमा के भन्छु भन्दाखेरि अदालत भनेको एउटा संस्था हो, व्यक्ति होइन। त्यहाँ चाहिँ सिस्टमले काम गर्छ। त्यहाँ अझै पनि संवैधानिक इजलास सम्बन्धी कानुन छ। संवैधानिक इजलासमा चाहिँ जुन वरिष्ठ न्यायाधीशहरू हुनुहुन्छ, मलाई लाग्छ उहाँहरू म्याच्योर इनफ हुनुहुन्छ यसको व्याख्या गर्नको लागि। त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि यो विषयलाई तत्काल अदालतले एउटा चाहिँ व्याख्या गरिदिएर रिलिफ दियो भने त्यो चाहिँ सबभन्दा उपयुक्त माध्यम हुन्छ।